फ्याक्टरमा यस्तो खालको क्वेसन पनि छ। फ्याक्टराइज भनेर हामीलाई सोधेको क्वेसन के छ त भन्दाखेरि x power 4 plus 9 x square plus 81 छ। अब यसलाई हामीले कसरी सोलुसन गर्ने, कसरी फ्याक्टर गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा भनेको x power 4 plus 9 x square plus 81 म जस्ताको जस्तो लेख्छु। अब जस्तो योभन्दा अगाडि हामीले ट्राइनोमियल्सको कन्डिसनमा चाहिँ फर्स्ट एन्ड लास्ट मल्टिप्लाई गरेर बिचको पार्टलाई चाहिँ हामीले टुक्राएको थियो। तर यो हेर्दाखेरि जस्तो ट्राइनोमियल जस्तो देखिन्छ होइन, तर हामीले त्यो ढङ्गले गर्न खोज्यो भने यो हुँदैन। सो अब यसलाई गर्ने के हो त भन्दाखेरि हामीले जुन ए प्लस बीको होल स्क्वायरको फर्मुलाहरू छन् हो, त्यो फर्मुलाको अनुसार चाहिँ हामीले यसलाई कन्भर्ट गर्नुपर्छ। सो अब फर्स्ट स्टेपमा हामीले के गर्ने भन्दाखेरि एक्सको पावर 4लाई चाहिँ हामीले स्क्वायरको फर्ममा लेख्छौँ। यो भनेको यक्स स्क्वायरको होल स्क्वायर हुन्छ प्लस 2 यक्स स्क्वायर भनेको ए भइहाल्यो। अब यक्स स्क्वायर यहाँ आइसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ 9 यक्स स्क्वायर छ, अहिले भनेको 2 यक्स स्क्वायर भइसकेको छ। अब हामीले बीको रूपमा के राख्ने त भन्दाखेरि बीको रूपमा राख्नको लागि यो भ्यालुलाई पनि तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ। अब यो 81 भनेको के को स्क्वायर हो भन्दाखेरि 9 को स्क्वायर हो। सो अब हामीले यसलाई यदि बीको रूपमा मान्यो भने यहाँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि 9 बीको रूपमा लेख्न सक्छौँ। र यहाँ बी लेखिसकेपछि ए प्लस बीको होल स्क्वायरको फर्मुलामा भनेको तपाईँलाई थाहा नै छ, a square plus 2ab plus b square। हामीले एज अ 9लाई एज अ बीको रूपमा हामीले लिइसकेपछि अब यता बी स्क्वायर लेख्नुपर्छ, त्यो भनेको 9 स्क्वायर लेख्नु पर्यो। अब यहाँ तपाईँले हेर्नुभयो भने यक्सको पावर यक्स स्क्वायरको होल स्क्वायर भनेको यक्स 4 भइहाल्यो, यो भनेको 2 र 9 मल्टिप्लाई गर्दा 18 यक्स स्क्वायर भइहाल्यो। यहाँ 9 यक्स स्क्वायर छ, यहाँ 81 भनेको 9 स्क्वायर छ। अब 9 र 2 गर्दाखेरि 18 भयो। अब यहाँ 9 यक्स स्क्वायर भएको हुनाले अब हामीले के गर्ने भन्दाखेरि यहाँ कुन कति भ्यालु राख्दाखेरि चाहिँ यो प्लस 9सँग चाहिँ 9 यक्स स्क्वायरसँग इक्विभ्यालेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। अब यसमा भनेको यदि हामीले माइनस 9 यक्स स्क्वायर गऱ्यो भने के हुन्छ भन्दाखेरि यो भनेको 18 भइहाल्यो, 18 यक्स स्क्वायर। अब 18 यक्स स्क्वायरबाट यो माइनस 9 यक्स स्क्वायर गर्दाखेरि कति हुन्छ भन्दाखेरि 9 यक्स स्क्वायर हुन्छ। यो त्यसो भएर यो र यो भनेको आपसमा के हुन्छ भन्दा इक्विभ्यालेन्ट हुन्छ। त्यसैले अब हामीले अर्को स्टेपमा के लेख्ने भन्दाखेरि यति टर्मलाई कन्सिडर गर्ने। अब यो भनेको ए प्लस बीको होल स्क्वायरको रूपमा छ, ए भनेको यो भइहाल्यो यक्स स्क्वायर, बी भनेको 9 भइहाल्यो, ए प्लस बी भनेको 9 को होल स्क्वायर, त्यसै गरी माइनस अब 9 यक्स स्क्वायरलाई हामी कसरी लेख्न सकिन्छ भन्दाखेरि 9 भनेको 3 को स्क्वायर, त्यसै गरी यक्स भनेको चाहिँ 3 यक्सको होल स्क्वायर लेख्यो भने यो भनेको 9 यक्स स्क्वायरसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। सो अब हामीले यो फर्मुला एप्लाई गर्नको लागि के गर्छौँ भन्दाखेरि 3 यक्सको होल स्क्वायर लेखेर अब यो भनेको फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब यसमा हामीले के गर्ने भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको a plus b a minus b। अब a plus b a minus b भनेको यो यक्स स्क्वायर प्लस 9लाई हामी एज ए को रूपमा लिन्छौँ, x square plus 9 plus b भनेको 3 यक्स, अनि त्यसै गरी x square plus 9 minus b भनेको 3 यक्स हुन्छ। अब यसलाई अझ अलिकति सिस्टमेटिक ढङ्गले लेख्दाखेरि x square plus 3 x plus 9 x square minus 3 x plus 9, यो नै हाम्रो के हो त भन्दाखेरि फाइनल एन्सर चाहिँ हो। Thank you.